जाने बाटो पनि यही हो, तर बाटो ब्लक छ। नमस्कार, देखे देखे जस्तो लाग्यो।
यो अर्डर गर्दैन।
अब झगडा पर्ने भयो। उनको नाम पनि एनबाटै आउँछ बाबु। Hey guys, welcome back to my channel. हामी अम्बा टिप्दैछौँ। हजुर, यहाँ हामी अम्बा टिप्ने क्रममा छौँ। हेलो गाइस, यो मेरो भाइ हो, अम्बा टिप्दैछ। ऊ त्यो चाहिँ हो कि मैले अघिदेखि देखेको हो। त्यहाँनिरको हेर त, त्यहाँनिर यतापट्टिको चाहिँ हो। यता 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 हेर्न, यता यहाँ हो त्यो। अँ टिपिस हो, त्यो चाहिँ हो क्या। ले त एउटा मात्रै छान, एउटा यो चाहिँ ल, एउटा अम्बा लियौँ हामीले। अब हामी यहाँबाट जाँदैछौँ केरा दादाकोमा। हाम्रो ठुलोमी पनि रेडी हुनुहुन्छ होइन? ठुलोमी कहाँ जान रेडी भन्नु त?
केदारकोमा जान।
आज रमाइलो गर्नु त्यता गएर। अम्बा खानुहुन्छ? ए दे एउटा ठुलोमीलाई। अब यहाँ ल खा भयो मलाई।
यो राम्रो छ।
ल हामी अब लाग्यौँ। दादा दादा हेलो।
हेर्न कता हेरिरहेछ, उता फर्किरहेछ।
म यहाँ खिच्दैछु है, खाएको झन् खिच्ने हो। ल अब हामी जान आँटेको चाहिँ केदार दादाकोमा हो। जाने मान्छेहरू चाहिँ खाने हो है। बाँच्नलाई के के खानुपर्छ? अब नखाने पार्टी यता यता, खाने पार्टी यता यता। मुख भयो। म 1 लिटर सबैले माउन्टेन नै रहेछ।
जब तक काम करोगे जॉब के साथ ये सस्टेनेबल नहीं है। तो इसका अपग्रेड है माइक्रो एजेंसी। मतलब तुम क्लाइंट लेके आओ, काम किसी और से और खुद का मार्जिन कमाओ।
दिनुभयो।
एग्जैक्टली वैसे जैसे एक ठेकेदार काम करता है।
भोलि पर्सि ठुलोको घर जाने बाटो पनि यही हो, ठुलोको घर जाने बाटो पनि यही हो, ठुली भाउजूको घर जाने बाटो पनि यही हो।
भएपछि
भइहाल्छ झन् दादा, त्यही भने।
यतै यो गाउँमा त छैन।
यो गाउँ एउटै गाउँमा हुँदैन, नभए म जस्तो बाहिर कुरा कुरै गर्छन्। हामी जाने चाहिँ ऊ त्यतातिर हो, पर देखिँदै गरेको एउटा पर घर छ नि, हो त्यतातिर हो। अब हामी दादा घर पुग्न आँट्यौँ, तर बाटो ब्लक छ। दादा घर चाहिँ ऊ त्यो हो, बाहिर बाहिर भाउजू बसिरहनु भएको छ। यहाँ मान्छेले बाटोमा ब्लक गरेर यहाँ पनि घरहरू मजाले भएन। पहिले एउटै घर मात्रै थियो भने अब चारवटा घर भयो। जे होस् रमाइलो चाहिँ छ। भाउजू नमस्कार। जुम गरेर खै केटाटीहरू। नमस्कार हजुर, हजुर नमस्कार। देखे देखे जस्तो लाग्यो। बाटै बाटो हजुर। म यो घरकै छोरी हजुर। तपाईँ चाहिँ को?
कसकी छोरी?
म यो घरकै छोरी हो। तपाईँ चाहिँ अरे सुतेछ यो घरको चाहिँ कुन चाहिँ चेलीको ज्वाइँ आइहाल्नु त लाइन अब। कुन चाहिँ चेलीको ज्वाइँ?
नम्बरको चेलीको होइन?
अँ यो घरको ज्वाइँ भन्छ, तपाईँ त मेरै दिदी बहिनीको ज्वाइँ बुढा पो पर्नुभएछ। के भयो हजुर, किन बोलाउनु भएछ?
यो अर्डर गर्दैन।
ए बा हो। ल अब यसमा छ भनेर रिप्लाई गऱ्यो भने अनि कुरा गरौँला होइन?
बस सकिसके के थाहा, लाइभमा देखाइदिइरहेको छ अनि कता सक्छ।
बा ह्याप्पी साउन भाउजू।
Thank you.
Happy Saun Matashree.
Thank you.
Happy Saun बढी माताश्री। अब मेहेन्दी त पहिले लागिरहेछ। अब राति पहिले बोलाएर कारण राति बसेर मेहेन्दी लाउला भन्छ नि, तपाईँ आउनु भयो।
बुइनीमा लाउन नपाएर म नादिरहेछु।
बुइलाई दिन्छु। उठेको उठेकै छैन कता चाहिँ? ए हो, त्यसलाई लगाइदिन्छु। नानी के गर्दैछ? माउन हुन्छ? पढ्दै पो रहेछ त। ल्याऊ तिमीलाई साउनको शुभकामना। अब लगाएर बस। इक्जाम सक्यो होइन? हँ, त्यही पनि पढ्छे यति भलाद्मी। आमा इक्जाम सकेर पनि पढ्छे, कति भलाद्मी हो के। ल पढ पढ बा पढ, म गएँ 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 गएँ।
डबल छैन, अठाइ यहाँ छ। पाँच, पाँच। सिद्धि होइन? 2, 2, 3, 18 छ। कसले? हो, हेरौँला। म खान्छु जस्तो लागिरहेको छ। तँलाई त यसरी खान्छु। तेरो 3, 3, 3, 4, मैले 5 देखेँ। 7 पनि देखेँ। दादा, देखाउँला। यसले दुइटा देखाउनु, दुइटा देखाउनु पऱ्यो नि त। 6, 9, अनि यहाँ? 5, 5। 15 रुपियाँ चाहिँ परेको थियो। पानाको हो त्यो। पानाको झट्का हो। यसमा ल, यतिकै डराएको। डराउनु पऱ्यो। हो। ल, एकताले जित्नु अनि खानु ल। मैले? खै, दिउँ त। म किन अब एकताले त यहाँ जितिहाल्छु, तपाईँले खानु न अब। पानाको झट्का, अँ। खानु अब के गर्नु त? तेरो कति थियो? अब 5? अघि चाहिँ 5। यता 5, यता 5, यता 5 नि। अब यता 2, यता 5। बाँकी हाम्रो यता हुँदैछ च्याउ केलाउने कार्यक्रम।
को त? बुझ्यो, म काम गर्छु।
म त काम गर्दिनँ है मामा।
चक्कु त राम्रो राम्रो। अब त्यो एउटा काट्दा भयो कि दुईटा काट्नु प्याज? दुईटा? हजुर? ए, नानी। म पनि आउँछु अहिले। हो, हो। खै, भाउजू, पुरै बोक्रै खोल्नु कि अलिअलि? हजुर? केमा हाल्ने हो? उसमा होइन नि। ए। जसै गर्नु त दिदी। के के पाक्दैछ भाउजू? यो ट्राई।
च्याउ धेरै छ है।
यहाँ हाम्रो च्याउको
पकौडा बनाउन आँटेको।
हाम्रो च्याउको पकौडा।
तर दुईटी बुढीले बिगार्दै खान्छ।
तरकारी पकाउने खालको च्यात च्यात पारेर, सानो सानो पारेर पकौडा बनाउनु च्याउलाई। अनि यहाँ चाहिँ हाम्रो होइन, खसीको भुँडी पाक्दैछ, हाम्रो भुँडी होइन। यो हाम्रो भुँडीमा चाहिँ जाने हो, तर खसीको भुँडी हो, होइन। अनि यहाँ चाहिँ यो च्याउको लागि तेल तात्दैछ। बाँकी बाहिरको म देखाउँछु माहौल कस्तो छ भनेपछि मारा चल्दैछ। के भन्छन् यसलाई? के भन्छन् यसलाई? कल ब्रेक चल्दैछ। एक लट हाम्रो केदार दादाले भ्याइसक्नुभयो। अब यो लट कसले जित्ने हो? सरलाई चाहिँ के भएछ सर? अल्छी लाग्यो? हेर्दै हुनुहुन्छ दर्शक हजुर।
यसले अब बिताउनु पऱ्यो यसले।
कसले? कसलाई? दादाको? दादाको खिचेर तँलाई देखाउनु अनि खै दिदी कस्तो आएछ भिडियो भनेर। भाउजूलाई यहाँ टक्क नास्ता रेडी गरिसक्नु भएको छ। ओ वाउ।
के भनेको मासु खाने पर च्याउ नखाने?
ओ वाउ।
खान्छ मलाई। खान्छ न पार्टी त्यसले।
ओ वाउ। वाह भाउजू।
नानु, नानु।
एमएमएमएम। उयो पनि हाल्यो होला नि त, च्याउ पनि हाल्यो होला नि त। यहीँ। अर्को भाँडामा त हाल्यो होला कि?
कतिजना हो मासु खाने? मासु खाने, त्यो मासु नखाने त कतिजना मासु खाने?
पहिले यो दिउँ अनि उब्रियो भने दिउँ, होइन?
के हो?
च्याउ।
रोटी खानुपर्छ दादा।
लिनुहोस् हजुर। पहिले हजुरलाई दिएँ मैले। हस्, म लिएर आउँछु। अब म पालो पालो सबैलाई लगिदिने हो। खोइ बिनाजु? ए, उहाँ हुनुहुन्छ।
उसको। मेरो 14 भयो नि त नि।
यता राखेको मैले। यो कसलाई? अनि अर्को?
15 15 तिरेको थिएँ।
यहाँ त हामी भयो। ऊ दिदीलाई, दिदीलाई, दिदीलाई चाहिँ। अब हामी मांसाहारी प्राणीहरूले यस्तो खाने।
छ छ छ, ए, मलाई ल्याइदिनु ल एउटा।
यो मलाई ल्याइदिनु भएको मान्छेले?
अँ हो।
अनि खोइ तपाईँहरूलाई?
आउँदैछ।
उहाँहरूको अर्कै पार्टी हो।
हामी मिसिनु हुँदैन होइन?
उहाँहरूकोमा हामी मिसिनु हुन्छ, उहाँहरू चाहिँ हाम्रोमा नमिसिनु। अब झगडा पर्ने भयो।
के?
दिदीले एउटा पास गरेर।
त्यो खानेलाई त्यो।
दिउ पनि।
त्यो पनि आज आएको अनि यसो बसेको बेला खाउँ भनेर क्या, यो बेला भएर नि। यो भोलि चाहिँ गइहाल्छ।
धन्यवाद। हाम्रो च्याउको पकौडा हो।
अलिक फरक नपार्नु यो।
आज म ठुलोमीको हातमा कालीगरी गर्न गइरहेको छु। ठुलोमीलाई जस्तो भए पनि फरक पर्दैन होइन कि कुनै खास डिजाइन बनाइदिनु।
छोरीले रङ्गाउन आँटिन् भनेर मात्रै, नभए त लाउने गरेको थिएन।
लाउनुपर्छ ठुलोमी, साउनु नलागे कहिले लाउनु?
कहिले लगाएको पनि छैन।
लाउनुपर्छ नि। ए। अँ। यहाँ ठुलोमीको अलिअलि दलिदिएँ। हजुर?
लगाइदिने कि दलिदिने?
दलिदिने। लाउन त आउँदैन। ठुलोमीको यहाँ जस्तो पाएँ त्यस्तै लगाइदिनु। अनि पालिस लाउनु भएको छ पछाडि रहेछ नि। नधुनु ल एकछिन तपाईँको। सेलरोटी लगाइदिन्छु ल। सिम्पल लगाइदिउँ। हुन्छ। कस्तो तपाईँलाई यहाँ ब्राइडल मेहेन्दी चाहियो त?
दल्नु त दल्ने, साँच्चै नै दल्दैछ। त्यसो भन, अहिले फेरि अर्को दल्दैन।
लु, यतिमै ओके भइसक्नु भएको थियो। कहिले लाउनु भएको छैन अरे।
होइन, यसले त दल्नु त दल्ने, दल्ने मात्रै।
हजुर, हामी देखिरहेको छौँ। मेरो अनुहार आएको छ?
आएको छ।
दामी देखिएछ अरे। ठुलोमीको मेहेन्दी हेर्नुभयो? ठुलोमीलाई लगाइदिएँ। हेर्नु त।
ठुलोमीलाई लगाइदियो अरे, मलाई दल्दिनु।
होइन, ठुलोमीलाई दलिदिएको। ए। त्यहाँनिर झन् जुम गरेर हो।
अब त यिनीहरूका छेउमा बस्नु हुँदैन त। मारेर छोड्छन्।
तपाईँको त राइट ह्यान्ड हो त, अनि राइट ह्यान्डमा अनि
ए।
गर्छ मम्मी। हे। नानी, समीक्षा, यहाँ हेऱ्यो। लाउदिनुहोस्। बाहिर आइज नि, बाहिर।
यो चाहिँ के को सुट?
भाउजू दलिदिउँ।
दल्दिनँ म।
दाउरा हौ, दाउरा हौ।
माया गरेर भनेको, भाउ खोजिरहेको छु फेरि भाउजू पार्टी के गर्नु? मोबाइल चलाउने हातमा त छ है, बाँकी त्यो पनि लगाइदिनु त। त्यो हातमा पनि लगाइदिनु। मोबाइल कसरी चलाउनुहुन्छ?
होइन, कसैले सोध्यो भने आफै लगाएको भन्नु पर्ला।
झाँटो हुँदैन साउनमा।
तैँले लगाएको भन्दिनँ त?
भन्दिनँ।
लाजको मर्नु।
त्यस्तो नराम्रो छ? ए बा हो।
अनि त्यत्तिकै
ठुलो मलाई लाज हुँदैन, तपाईँ भन्नु। रन्जुले दलिदिएको भने। त्यही भने। माया गरेर लगाइदियो हात तानी तानी। आफै दलेको भनेर।
साँच्चै नै दलेकै रहेछ।
यति नदल्दै भए कति दिन दलिँदैन थियो होला हात। ल, खै ठुलोमी कस्तो भएछ मैले दलेको? हेर्नु त।
मेरो त दलेको हो।
ठुलोबाको नाम एनबाट स्टार्ट हुन्छ, त्यही भएर एन लेखिदिएँ। बुवाको नाम आरबाट स्टार्ट हुन्छ, त्यही भएर आर लेखिदिएँ। अब मेरो दलेको छैन, अब दलौँला। दल्नु नै त हो नि। बुवालाई पनि मेहेन्दी लाउने रहर लाएर। उनको नाम लेख्दैछ जस्तो छ। उनको नाम पनि एनबाटै आउँछ बाबु। आउँछ कि? आउँछ कि अरे? ए, एनबाट लेख्यो, एनबाट नाम आउने केटीहरू हाजिर हुन् पो। आमामामा। प्लस पनि लेख्ने हो कि? ए, खतरनाक।
हजुर।
ओइ, बाई बाई। यो त बाहिरै ननिस्किकन दिन गयो आज। ल गएँ म, बाई बाई। के अरे भाउजू, के अरे?
पानीपुरी खान मन लागेको छ हौ।
बनाउँला नि त अब। कहिले कहिले खाने भन्नु नि त, ल, प्लान बनाउनुपर्छ।
कुनै दिन खेतसेत रोपिसकेर सबैजना भेला भएर अनि मोमो, पानीपुरी।
मैदारो? मैजारो गर्ने? दुइटै एकै दिन त झ्याउ हुन्छ।
पानीपुरी।
अँ, बरु पानीपुरी मात्रै गरौँ कि मोमो मात्रै गरौँ?
पानीपुरी।
अँ, हुन्छ। ल, लाग्यो है त भाउजू अहिले।
हस्, हस्।
Bye bye.
Bye bye.
तिनीहरू आज निक्लेनन् बाहिर।
आज ननिस्किने।
Bye bye.
Bye.
Bye bye दादा।
मोमो खानलाई 2 किलो।
ओके। फाइनली हामी घर आइसक्यौँ। खै तपाईँको मेहेन्दी? खै ठुलोको मेहेन्दी? जाने ठुलो, खै ठुलोको मेहेन्दी? धोइ त हाल्नु भएछ।
ए भयो, अब यति साउन जान्छ।
साउनभन्दा अगाडि जान्छ त्यो। अब कहिले भेट्नुहुन्छ दादा?
अब कहिले भन्नु?
जहिले भेट्नुहुन्छ तहिले भन्नु पर्यो।
ठ्याक्कै हुन्छ, अरू एक दुई महिनापछि।
एउटा भाका दिनु पर्यो नि। आज अँध्यारो अँध्यारो भइसक्यो।
होइन।
यहाँको पोखरी यस्तो छ पोखरी, यहाँ हाम्रो घरको फुलबारी अरे, रोडको एक साइड मेन फुलबारी त यता छ पुरै ढकमक्क होइन, तर यता पनि राम्रो देखिन्छ बाटोमा भनेर नि। गाइज बाई बाई
न
भदौ ओके भन्नु, बाई बाई। हामी इटरी क्रस भयौँ। काहीँ नभएको कालो मैलो भएर आएको छ मौसम चाहिँ। अब हेरौँ भिजेर घर पुगिन्छ कि फ्रेस नै पुगिन्छ। बेलुका हिँड्नु चाहिँ साह्रै रमाइलो हुन्छ, अलिकति बाटो खराब भएर मात्रै हो, नत्र बेलुका हिँडेको त साह्रै रमाइलो पो हुन्छ त। फाइनली हामी विराट चोक आइपुग्यौँ। विराट चोक आइपुग्यौँ। अब विराट चोकबाट हामी लाग्छौँ दक्षिणतर्फ। फाइनली घर आइपुग्यौँ। यसै हो, कहिलेकाहीँ रमाइलो, कहिलेकाहीँ काम, कहिलेकाहीँ घरकै काम, कहिलेकाहीँ अल्छी लागेको दिन, कुनै अब ऱ्यान्डम कहीँ घुम्न गएको बेला यस्तै यस्तै मोमेन्ट्सहरूलाई नै क्याप्चर गरेर म भ्लग बनाउने कोसिस गर्दैछु र सकेसम्म भ्लग बनाउँछु पनि, किनकि सानो सानो कुराहरूले नै मोमेन्ट्सहरू क्रिएट हुन्छ। भोलिको दिनमा हामीले त्यो बेलामा यस्तो पनि गरेको थियौँ है भन्न पाइन्छ। अनि त्यो भन्न अब जस्तो 2 वर्ष पुरानो मेरो भ्लग हेर्दा म घरिघरि आफै हाँसिरहेको हुन्छु कि खुसी भइरहेको हुन्छ है, मैले त्यतिखेर यस्तो गरेको थिएँ। भले त्यो कुरा उटपट्याङ होस्, भले त्यो कुरा राम्रो होस्, भले नराम्रो होस्, जेसुकै होस्, त्यही पनि ए मैले 2 वर्ष पहिले यस्तो गरेको थिएँ है, मैले 3 वर्ष पहिले यस्तो गरेको थिएँ है भनेर अहिले विगतका समयलाई फर्केर हेर्दा या विगतको कुराहरूलाई यसो सम्झनामा लिँदाखेरि कस्तो छुट्टै प्रकारको आनन्द टाइपको आउँछ क्या। अनि त्यो कारणले मैले भ्लग बनाउन थालेँ हो। तपाईँहरू हेरिदिनु होला, मन पराइदिनु होला, मन पऱ्यो भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर सब्सक्राइब सबै गरिदिनु होला। अनि आफ्नो धेरैभन्दा धेरै ख्याल राख्नु होला। अनि अर्को मेरो आगामी भ्लगको लागि स्टे ट्युन्ड रहनुहोला। अनि सबैजना महिलाजनहरूलाई ह्याप्पी श्रावण। Bye bye.